प्रयोगशाला सुदूरपश्चिम फाउन्डेसन नाम गरेको एउटा टी सर्ट लगाएका व्यक्तिहरू थिए, कम्तीमा 50 जना जति। उहाँहरूको आरडिटी SARS-CoV-2 गर्न भनेर आएका थिए र उहाँहरूले चाहिँ आफूबाट नै हामीले त्यो किट उपलब्ध गरेर आफै लिएर आएको भन्ने किटहरू लिएर आफैसँगै आउनु भएको थियो। र हामीले त्यो किट चाहिँ अब गर्नुभन्दा पहिले यहाँको साथ सरहरूले मलाई देखाउनु भएको थियो। अहिले मलाई प्रयोगशालाको जिम्मेदारी भएर हुनाले मैले त्यो किट खोजेर त्यसको लिटरेचरहरू पढेर र हाम्रो आफ्नो एसओपी हुन्छ, प्रयोगशालाको आफ्नो स्ट्यान्डर्ड एसओपी अनुसार उहाँलाई अब धेरैजना भएको हुनाले हामीले चाहिँ यहाँ सर्भिलेन्स टेस्ट नै हो त्यो पनि आरडिटी भनेको। त्यो धेरै भित्रै पठाएर त अब कोरोनाको जस्तो महामारीको बेला हामीले भित्र गएर जाँच गर्छौँ। हामी कलेक्सन रुममै उहाँहरूलाई ल एक एक गरी सोसियल डिस्टेन्स कायम गरी जाँच गर्नलाई बोलाउनुहोस् भनेर हामीले गरेको। जाँच गर्दाखेरि हामी एक दुईजनाको बिस्तारै जाँच गर्दै थियौँ। त्यसपछि तिनीहरूले भन्नु कि यो चाहिँ ब्लडबाट हुँदैन, सिरमबाट हुन्छ, यस्तो गर्नु हुँदैन, तिमीहरूलाई थाहा छैन, तिमीहरूले गरेको टेस्ट गलत हो, हामीले पनि थाहा छ तिमीहरूको हुन्छ भनेर चाहिँ तिनीहरूलाई भने। त्यसपछि साथीहरू फेरि मलाई भित्र सोध्न आउनुभयो। मैले भने यसको चाहिँ आफ्नै हाम्रो प्रयोगशालाको पनि एसओपी हुन्छ, हामीले आफ्नो एसओपी अनुसार गर्ने हो, हाम्रो नेसनल राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको गाइडलाइन हुन्छ, हामी त्यो अनुसार गर्छौँ। सबै किटमा लेखेको कुरा चाहिँ हुँदैन, त्यसमा सिरम, प्लाज्मा, होल ब्लड सबै कुरा लेखिएको छ। त्यो मध्ये आफूलाई उपयुक्त पर्ने कुन स्ट्रेन अनुसार गर्ने भन्ने जिम्मेदारी चाहिँ त्यो प्रयोगशालाको एसओपीमा आधारित हुन्छ। हरेक प्रयोगशालाको आफ्नो एसओपी हुन्छ। हामीले चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको एसओपी अनुसार रही त्यो एसओपीमा हामीले चाहिँ काम गरेर हुन्छौँ। त्यो सिरमबाट गर्नुपर्ने हामी ल्याएछौँ, भिट्यौँ, उ गर्दैछौँ, तिमीहरूले गरे हामीलाई आउँदैन, यस्ता भिट्यौँ त हामी यो आरडिटी त हामी बेच्ने मान्छे हो, हामीलाई थाहा छैन, तिमीहरूलाई कसले यहाँ जागिर दिएको के गर्यो भन्ने कुरा साथीहरूलाई धम्काएपछि फेरि तिनीहरू भित्र आए, होइन यस्तो हो तपाईँको एक दुईजनाको चाहिँ पोजिटिभ पनि देखिएपछि पोजिटिभ देख्दा पनि मैले ल ठिक छ, अर्को यो कन्फर्मेटिभ टेस्ट चाहिँ होइन, तपाईँहरू गर्नु पऱ्यो भने आरटिपिसिआर पनि गरौँला र अर्को कम्पनीको पनि छ हामीसँग, त्यसमा गरौँला भन्दाखेरि तपाईँहरू को यो गर्ने, हामीले भनेको मेथड गलत छ, उ गर्छ, हामी अनुसार नगर्ने, जाने कसले जागिर दिएको, त्यस्ता लोकसेवा त हामी पनि लड्न सक्छौँ, बाहिर निस्किनुहोस्, तपाईँहरूलाई रोडमै घिसारेर लग्छौँ, हामी घिसारेर लग्छौँ, तपाईँहरूले को को तपाईँहरू नाम दिनुहोस्, मन्त्रालयबाट तपाईँहरूलाई कारवाही गराउँछौँ भन्ने शब्द गरेँ। मैले पनि कारवाही सर्वाही केही छैन, हामीले यो जाँच गर्ने तपाईँ गरिदियौँ, अब तपाईँ रिपोर्ट मान्नुहुन्छ नमान्नुहुन्छ हाम्रो एसओपी अनुसार यही हो, फेरि पनि रिपिट गर्नुहुन्छ भने हाम्रो अर्को कम्पनीको पनि छ हामीसँग, त्यो पनि गरिदिउँ, त्यस्तो देखिएको छैन, आरटिपिसिआर पनि हामी गर्न सक्छौँ। त्यसलाई भने होइन तपाईँको हामीलाई थाहा छ, हामीलाई थाहा छैन, यस्तो बारेमा तपाईँहरूले जान्ने धेरै कसले दिएको हो, तपाईँहरूभन्दा ठुलो लेभलको मान्छे हो हामी भनेर यो हेर्नुहोस् मन्त्रालयले दिए अर्डर पनि छ भनेर फोटो एउटा पत्र थियो, त्यो के पढेन मैले, एकजना व्यक्ति त्यो देखाउँदै हुनुहुन्थ्यो, त्यो देखाएपछि मैले भने अब यसरी आउनुहोस् बाहिर, तपाईँहरूले भित्र बाहिर निकाल्छु तपाईँहरूलाई भनेपछि मैले सबै साथीहरूलाई अब काम रोक्नुहोस्, अब यिनीहरूले यस्तो गर्छन् भने हामी भित्र बसौँ भनेर सबैलाई भित्र बोलाएँ। भित्र बोलाएर हामी यहाँ बसेका थियौँ। फेरि तिनजना चाहिँ ल बाहिर आउने कि भनेर आफै यो ढोकासम्म यहीँ भित्र चाहिँ तिनजना आउनुभयो। मामला धम्की दिनुभयो धेरै।
कति घन्टा भयो अहिले काम रोकिएको?
हाम्रो काम रोकिएको त अहिले 3 बजेदेखि नै हो, तिनीहरूकै लफडाले चाहिँ हाम्रो काम रोकिएको छ।
जस्तो अब एउटा त अब तपाईँहरूले जुन टेस्टिङ गर्नुहुन्छ त्यसैमा जोखिम भयो होइन, त्यसमै अब यसरी यो प्रकारको धम्कीहरू आउँदाखेरि जुन तपाईँहरू यो प्रयोगशालामा काम गर्ने स्वास्थ्य कर्मीहरू हुनुहुन्छ होइन, तपाईँहरूलाई चाहिँ यसले भनौँ न कस्तो इफेक्ट पार्छ?
एकदम हाम्रो मनोबल चाहिँ खस्किन्छ। हामी उच्च मनोबलका साथ कोभिड पेन्डेमिक भएको छ विश्वभरिमा, त्यस्तो अवस्थामा पनि सुरु सुरुमा नेपालमा त्यस्ता हामीसँग पिपिआर त्यस्तो सामग्रीहरू नभएको अवस्थामा पनि हामीले नाकाहरूमा गएर अनेक ठाउँमा गएर स्वाबहरू कलेक्सन गर्ने, टेस्ट गर्ने, हामी अब यो स्वास्थ्य क्षेत्रमा गइसकेपछि हामीले यसको शब्द गरेर हामीले काम गर्नुपर्छ भन्ने साथ हामी लागेका थियौँ होइन। महामारी हो, हाम्रो काम हो, दायित्व हो, हामीले चाहिँ हाम्रो समाज, कम्युनिटी, राष्ट्रले बचाउनुपर्छ यो महामारीबाट भनेर हामी सबै तत्पर थियौँ काम गर्न। हामीलाई लाग्छ यस्तो काम गर्दा गर्दा हाम्रा केही साथीहरू सङ्क्रमित भए त्यही पनि हामीलाई हौसला थियो, एनर्जेटिक थिए हामी, होइन सङ्क्रमित हुँदैमा यसमा केही हुँदैन, तर हामीले काम गर्नुपर्छ, हाम्रो समाजलाई राष्ट्रले बचाउनुपर्छ यस्तो महामारीबाट भनेर उच्च मनोबलका साथ लागेका थियौँ। तर यसरी अब विभिन्न सामाजिक अभियन्ता हौँ भन्ने, सामुदायिक अभियन्ता हौँ भन्ने संस्थाबाट आएर होइन हामीले यसरी काम गर्दा पनि सकेसम्म उनीहरू पनि त्यस्तो काममा गरेका छन्, तिनीहरूमा पनि कोरोना छ कि छैन, सास रोग सङ्क्रमण छ कि छैन त्यो पनि थाहा छैन हामीलाई। त्यही पनि हाम्रो बाहिर पनि नगरपालिकाबाट आएको 600 जनाको PCR टेस्टहरू हामी गरिरहेको छौँ, 3-4 जना चाहिँ खटिएको अवस्था छ। त्यही पनि हामी 6-6 जनालाई लगाएर म उनीहरूको चाहिँ आरडिटी गर्न खटाइदिएको अवस्थामा पनि यो प्रोसिजर गलत हो, प्रयोगशालामाथि नै र हाम्रो पुरै पेसामाथि नै आँच आउने गरी धम्की दिने, ज्यान मार्ने धम्की दियो भने चाहिँ अब प्रयोगशाला कर्मीहरूको मनोबल त खस्किँदै हो। अब उहाँहरूको ज्यान धम्कीले चाहिँ हामी यस्तो महामारीमा चाहिँ राष्ट्र हामी काम गर्दैनौँ, पछि हट्नेवाला त छैनौँ हामी, त्यस्ता धम्कीहरू कहिले कति नै आउँछन्, तर राष्ट्र देशको लागि चाहिँ हामी प्रयोगशालाको गर्छौँ। तर हाम्रो काम गर्ने वातावरण सुरक्षित छैन, कसैले अब ज्यान नै गयो, हात पार्ने गऱ्यो भने कसरी काम गर्ने भने त्यसको त्यो काम गर्ने वातावरण चाहिँ मिलाइदिनु पर्ने। हामी कोरोना महामारीबाट डरेका छैनौँ, हौसलाका साथ काम गर्छौँ।
तर यस्ता क्रिएटिभ जो माहौलहरू छन् यो माहौलहरू कमाउनु पर्यो, हौसला बढाउने क्रिएटिभ कामहरू गरिदिनु पर्यो। यस्ता अभियन्ताका नाममा आउने विभिन्न, अब हामी भिआइपी हो भनेर धेरै किसिमका फोनहरू आउने, हामीसँग एउटा मात्र PCR machine छ, मेरो रिपोर्ट छिटो गर्नु पर्यो, यस्तो गर्नु पर्यो, विभिन्न किसिमका फोनहरू पनि हामीलाई आएर हुन्छ कि कमै समयमा हामी कसरी त्यस्ताको काम गर्ने, एउटा त्यो बुझेर चाहिँ होइन, एउटा नागरिक समाजको हैसियतले चाहिँ उनीहरूले सल्लाह गर्ने, सुझाव दिने, त्यहाँ लाइन लगाइदिनु पर्थ्यो सकेसम्म बिरामी धेरै छन् भने त्यस्तोको अभियन्ता हुन्छ। ए हामी सोसियल डिस्टेन्समा बसौँ, बिस्तारै गरौँ भनेर त्यो 45 जना नआए पनि हुन्थ्यो नि, 5-5 जना गर्दा पनि आउन सकिन्थ्यो। त्यो हामीसँग मन्त्रालयको पत्र छ भन्दै यसरी प्रयोगशाला कर्मीहरूलाई धम्काउनु त्यो चाहिँ अनुचित नै हो। मेरो त सबै नागरिक समाज, सबै पत्रकारहरू, बुद्धिजीवीहरूको तर्फबाट नै अनुचित नै लाग्ला यो सबैको मूल्याङ्कन।
अनि हजुरको परिचय दिनु न।
मेरो नाम चाहिँ दुर्गा जोशी हो, म ल्याब टेक्निसियन हो। अहिले चाहिँ हाम्रो यहाँको प्रयोगशाला प्रमुख चाहिँ RT-PCR प्रयोगशालामा खटेको हुनाले यो प्रयोगशालाको जिम्मेदारी मैले सम्हालेको छु।